सिमाना नाङ्लेभारे, भोटेचौर र शिवपुरीको एरियामा थिएँ। मेरो काम त्यस क्षेत्रबाट युवाहरूलाई विद्यालयका परिचय पत्रहरू बनाउँदै स्याउला लिएर जुलुसमा दिनकै युवा युवतीहरूलाई पठाउने भूमिका थियो। मलाई एकजना आन्दोलनमै आएको भाइले कान्तिपुर पत्रिका किनेर लगिदिनु भएको थियो र शान्तिका दुईजना नायकमध्ये एकजना नायक गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको ठुलो फोटो कान्तिपुरले छापेको थियो र त्यसबेला मैले हेरेको थिएँ, पढेको थिएँ र अहिले मलाई सदनको बहसहरू सुन्दै गर्दा ती विषयहरू झलझल्ती आइराखेको छ र यो कुरा पनि मलाई झलझल्ती सम्झना आइराखेको छ र तपाईँहरू सबैलाई म एकचोटि सम्झना दिलाउन चाहन्छु। राजाले हाम्रो व्यवस्थालाई हमला गरे, आक्रमण गरे, सभामुख त्यसबेलाको शक्तिसँग ढल्नुभयो। उपसभामुख तत्कालीन चित्रलेखा यादवले नारायणहिटीको अगाडिपट्टि संसदको सञ्चालन गर्नुभयो र यो व्यवस्था आयो। अहिले हामी यहाँ यसरी बहस गरिराखेका छौँ। हामीलाई, तपाईँलाई, सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो। 2 लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन। तर तपाईँ फेरि म तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, गिर्जा बाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस्। चित्रलेखा यादवले नारायणहिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ, स्मरण गरौँ। तपाईँको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, युद्ध योद्धाहरूलाई जसले वीरताको गाथा कोरे, जसले वीरताको सङ्कल्प गरे, जसले यो सिँगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने, यही हो तपाईँ।
सभामुख महोदय, यही सम्मानित सदनमा सम्मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिने बेलामा बडो जिम्मेवारीपूर्वक नागरिकता विधेयक यही अधिवेशनमा ल्याउँछु र पास गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेको थियो। आज लाखौँ लाख युवाहरू नागरिकता नपाएर त्यो कष्टकर जीवन बिताउन बाध्य भएको छ। तर सम्मानित प्रधानमन्त्रीजीले गरेको प्रतिबद्धता आज यो अधिवेशन अन्त हुने दिन हो, तर त्यो नागरिकता विधेयकको कहीँ कुनै कारवाही भएन। म सभामुख मार्फत यो सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सरकारका यस्तै रवैयाहरूले गर्दा आज जनताको विश्वास यी प्रतिनिधिमूलक संस्थाहरूप्रति, सरकारप्रति र राज्यप्रति टुट्दै गइरहेको छ। आज क्रेडिबिलिटीको क्राइसिसमा छ सरकार, राज्य र यो व्यवस्था। त्यसैले म आज मोबाइलको खोल्ने बित्तिकै वाट्सएप मेसेन्जरहरूमा युवाहरूको मेसेज आउँछ, तपाईँ हाम्रो प्रतिनिधि, हामी कहिले नागरिकता पाउने? के सुसाइड गरेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुन्छ? त्यसैले सरकार कहाँ निदाएको छ, सरकार कहाँ हराएको छ, म सभामुख मार्फत यो गरिमामय सदनलाई जानकारी होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै हामी यहाँ
मान्यज्यू, आफ्नो भनाइले अलिक छोट्याउनु होला।
अर्को विषय थोरै कृषि सम्बन्धी थियो। बजेट निर्माण हुँदैछ र हामी व्यापार घाटाको कुरा गर्दैछौँ, युवाहरूको बेरोजगारको कुरा गर्दैछौँ र हामी लिस्ट डेभलप कन्ट्रीमा एग्रिकल्चर मिनिस्ट्रीमा तपाईँको अन्य मुलुकहरूको हेर्ने हो भने हाराहारी त्यो मुलुकको बजेटको 10% बजेट छुट्याउने गरिन्छ। तर दुर्भाग्य हामी कृषि प्रधान देश हो र हाम्रो अहिलेसम्मको बजेट 5% पनि कृषि मन्त्रालयले पाउन सकेको छैन। यही रवैया र यही दृष्टिकोण र यही
सम्म आउँदाखेरि, यो लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि मुस्लिम समुदायको अहम भूमिका रहँदै आएको कुरा सर्वविदितै छ। तर भर्खर यो 2080 1 महिना 9 गते सम्पन्न भएको मुस्लिम समुदायको महान चाडपर्व ईद उल फित्र अर्थात् ईदमा दिँदै आएको एक दिने बिदा पनि यो सरकारले कटौती गरेको प्रति मुस्लिम समुदाय साह्रै चिन्तित बनेको छ र यसको जवाब सभामुख मार्फत म सरकारसँग सोध्न चाहन्छु कि एक दिने बिदाको लागि के मुसलमानहरूले रगत बगाउनै पर्छ र? पहिचानवादी लडाइँ लड्दै आएका सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले मुसलमानहरूलाई दिँदै आएको एक दिने बिदा कटौती गर्दा के उहाँलाई लाज लागेन? यो कुराप्रति सरकार गम्भीर हुनै पर्छ। अर्को कुरा, अहिले यो मधेस प्रदेशमा कस्तो प्रकारको जङ्गल राज र रावण राज चलिरहेको छ, म सांसद ज्यूहरूलाई सभामुख मार्फत यो कुरा चाहिँ उहाँहरूलाई बताउन चाहन्छु। मधेस प्रदेशका सभासद माननीय भाग्यश्री चौधरीको सिराहा मिर्चैया स्थित घरमा विपक्षी पार्टीद्वारा वैशाख 12 गते राति 11:45 बजे पेट्रोल छर्की आगो लगाउने प्रयास भएको छ। उहाँको दोष के थियो भने मिर्चैया नगरपालिकामा त्यहाँका प्रमुखले डोजर चलाउने कुराको विरोधमा उहाँले हस्ताक्षर गर्नुभएको थियो। यति मात्र दोष थियो उहाँको। सम्मानीय सभामुख महोदय, वैशाख 12 गते नै धनुषा सहित नगरपालिकामा सेवा लिन जाँदा जनमत पार्टीका शहीद नगर प्रतिनिधि वीरेन्द्र कुमार यादवमाथि त्यहाँका निर्वाचित जनप्रतिनिधि तथा प्रशासकीय अधिकृतले हातपात गरी अङ्गभङ्ग गरेको अवस्था छ।
मान्यजी, आफ्नो भनाइ छट्याउनु होला।
र यस्ता घटना स्थानीय सरकार प्रतिनिधिद्वारा दिनहुँ हुँदै गर्दा प्रहरी प्रशासनले आम जनतालाई कुनै सुरक्षा र कानुनी राज्यको प्रत्याभूति दिलाउन सकेको छैन। के नेपाल प्रहरी नागरिकको जीवधनको रक्षा गर्न असमर्थ नै छ? यदि छ भने जवाब दिनुहोस्। नागरिक आफ्नो रक्षा आफै गर्न तयार छ। हस्, धन्यवाद। जय जनमत।
नगरपालिका वार्ड नम्बर 6 गाउँ नवलपुर बस्ने वर्ष 41 को नेपाली नागरिकता अनुसार नागरिकता नम्बर 4567 वर्ष 41 को सन्तराम चौधरीज्यू 2072 सालको टिकापुर घटनाको आरोपित जिल्ला अदालतले फरार सूचीमा राखेको छ। सम्मान्य सभामुख महोदय, त्यही जिल्लाको आदेशमा निज सन्तराम चौधरीज्यूलाई अर्कै नाम सीताराम चौधरीको नाममा दोस्रो मुद्दा कर्तव्य ज्यान मार्ने उद्योगमा जिल्ला कारागार धनगढी कैलालीमा थुनुवा राखिएको छ। सम्मान्य सभामुखज्यू, घटना भएको 8 वर्ष बितिसक्यो। एउटै व्यक्ति सन्तराम चौधरी दुई नाम सन्तराम र सीताराम चौधरीको नाममा जिल्ला कैलालीमा सजाय भोगिराख्नु भएको छ। के यो मानव अधिकार हनन भएको होइन? हनन भएको हो भने मानव अधिकार सम्बन्धी काम गर्ने निकाय कहाँ हराए? यो कहाँको न्याय हो सभामुख महोदय? दुईवटा नागरिकता बनाउँदा राज्यले मुद्दा चलाउँछ भने अब दुई नाम राखी एउटै व्यक्तिलाई डबल मुद्दा दर्ता गरी दुई व्यक्ति बनाउनेलाई पनि सजाय हुनुपर्ने सभामुख महोदय। कानुन सबैको लागि बराबर हो। सम्मान्य सभामुख महोदय, के यो कानुन उत्पीडनमा परेको वर्गलाई मात्र लाग्छ? यदि सबैलाई बराबर लाग्छ भने किन एउटै व्यक्तिलाई दुई नामले फरक फरक मुद्दा चलाइयो? यसको खोज तलास तुरन्त गरियो सभामुख महोदय।
चाहिँ तीन किसिमको मिटर, एउटा साधारण मिटर, कृषि मिटर र औद्योगिक या व्यापारी मिटर भन्ने उल्लेख भएकोमा त्यहाँका किसानहरूले आफ्नो जीविकोपार्जनको लागि माछा खेती गर्ने गरेको छ र त्यो किसानहरूलाई हालसाल औद्योगिक मिटरमा परिणत गरेर विद्युत प्राधिकरणले शोषण गरेछ सभामुख महोदय। समय समयमा विद्युत प्राधिकरण पनि मिटर ब्याजी हो भन्ने कुरा यही सदनबाट चाहिँ उठेकै हो। त्यसैले मिटर ब्याजीहरूको पछि पुनः विद्युत प्राधिकरणमाथि पनि यो सदनको ध्यान जाओस्। त्यस्तै सभामुख महोदय, बागमती सिँचाइ आयोजनाले सर्लाहीको पूर्वी सेक्टरमा को लालबन्दीको हरिभवन, सिसवा, जब्दी लगायत क्षेत्रमा को जनताको जग्गा अधिग्रहण गरी नहर बनाएर पनि हालसम्म 10-15 वर्ष भइसक्यो त्यहाँ चाहिँ पानी छोडेको छैन सभामुख महोदय, र त्यहाँबाट अगाडि पनि बढाएको छैन।
पुरका कमैयाहरू पुनर्स्थापनाको माग राखी टिकापुर र भीमदत्तबाट सडक प्रदर्शनमा लागिरहेको सरकारलाई जानकारी छ कि छैन?
सरकार के कमैयाहरूलाई पनि मित्र ब्याज पीडितलाई जस्तै माइतीघर र रत्न पार्कमा बोलाउँदैछ? वीर अस्पतालको लागि खरिद गरिएको 45 करोड पर्ने केमोथेरापी रेडिएसन मेसिन जडानै नगरी कवाडी बनाउने र एमडीमा रेडियोथेरापी विषय अध्ययन गरेका विद्यार्थीलाई रेडिएसनको प्र्याक्टिकल नगराउने सम्बन्धित मन्त्री, सचिव र अधिकारीहरूलाई कारवाही किन हुँदैन? नेपालमा रासायनिक मल कारखाना खोल्ने काम उच्च लागत पर्ने र उत्पादन पछिको बजारीकरणमा समस्या हुने दाबी गरेको लगानी बोर्डको औचित्य छैन, खारेज गर्नु जरुरी छ। सरकारले लगानी बोर्डलाई भारतीय पुँजी दावर नेपालसँग 9 अर्ब 68 करोड लगानी गराउने हस्ताक्षर गरेको नेपाली पुँजीलाई समाप्त पार्ने किन होइन? यो संसदको एक सांसदको कम्पनीले बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी अतिक्रमण गर्दा पनि कारवाही किन हुँदैन? सरकारले आफ्नै भूमि लिम्पियाधुरा क्षेत्र 2078 को जनगणनामा किन छुटाएको हो? कर्मचारी र व्यापारीहरूलाई पालै पालो सरकारमा गएका कार्यकर्ताहरूले, सरकारमा गएका दलहरूले आफ्नो कार्यकर्ता बनाएको हुँदा पुग्दो राजस्व नउठेको किन होइन? जनआन्दोलनमा कामदार वर्गले रगत पसिना बगाएको हो। लडाकुको नाउँमा माओवादीका कार्यकर्तालाई मात्र पटक पटक पैसा बाँड्नु भ्रष्टाचार किन होइन?
मान्यज्यू, समय सकिन लागेको छ।
सरकारका यी कामहरूबारे दोषी प्रधानमन्त्रीलाई विश्वासको मत दिने सबै पार्टीहरू किन होइनन्? धन्यवाद।
अब मान्य श्री प्रभु शाह 3 मिनट।
सम्मानीय सभामुख महोदय, केही दिन यता रौतहटको एउटा विद्यालयमा मैले भ्रमण निरीक्षण अनुगमन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो विद्यालयको तथ्याङ्क बुझ्दा मलाई एकदम असामान्य जस्तो लाग्यो। म यहाँ सदनमा राख्न अनुमति चाहन्छु। त्यो विद्यालयमा सुनैनिया उच्च मावि जो मोडल नमुना स्कुल हो र 2009 सालबाट स्थापित स्कुल, त्यहाँ जाँदा मैले विद्यार्थी सङ्ख्या कति छ भन्ने सोधेँ, 2200 विद्यार्थी। अनि टिचर कति छ भन्दा सबै दरबन्दी, यो बाल शिक्षा राहत सबै गरेर 12 जना। विचार गर्नुहोला स्कुल। त्यहाँ जाँदा मैले विद्यार्थी सङ्ख्या कति छ भन्ने सोधेँ, 2200 विद्यार्थी। अनि टिचर कति छ भन्दा सबै दरबन्दी, यो बाल शिक्षा राहत सबै गरेर 12 जना। विचार गर्नुहोला, 2200 विद्यार्थी जसलाई हामी 40-50 को रेसियोमा लिने हो भने झन्डै 40 भन्दा 44 भन्दा बढी शिक्षक हुनुपर्ने हो। त्यहाँ 12 जना शिक्षक पढाइरहेको थियो। मैले त्यहाँको पालिकाको संयोजकलाई सोधेँ कि तपाईँको पालिकाको पोजिसन के छ भन्दा 8000 पालिकामा विद्यार्थी छ र ती पालिकामा टिचर सङ्ख्या 68 जना छ। भनेपछि यो जो अनुपात देखिन्छ, हामी सबैले बुझ्छौँ नेपाल यो समाजको निर्माण गर्ने मेरुदण्ड भनेको शिक्षा हो, बालबालिकाको नैसर्गिक अधिकार हो र देशको कर्णधार हुन्। शिक्षालाई हामी मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ, संवैधानिक अधिकार हो। यसरी यो हालतमा पुर्याउने को होला भन्ने हामी जान्न चाहन्छौँ। यो खालि एउटा पालिकाको होइन, मलाई लाग्छ तराई मधेसको सबै पालिकाको स्थिति यही छ। यस्तो विभेद किन भयो सम्मानीय सभामुख महोदय? अहिले भर्खर एउटा 78को जनगणनाको सार्वजनिक गरेको तथ्याङ्कले भन्छ 73% साक्षरता रेट छ, तराईको खास गरेर मधेस प्रदेशको 63% रहेछ। भनेपछि जो शिक्षाको जननी भूमि हो, जहाँबाट शिक्षाको उद्भव भयो नेपालमा, त्यो यसरी कसरी पछाडि हो? के त्यहाँको माटीको दोष हो, के त्यो विद्यार्थीहरूको दोष हुन्, कि जनताको दोष हो, कि यहाँ राज गर्ने यो कुर्सीमा बस्ने शासकहरूको दोष हो? किन त्यो पछाडि पर्यो? आज जो स्थिति देखा परिरहेका छन्, हामी नेपालबाट भर्खरै 8 महिना यता विदेश जाने विद्यार्थीको पैसामा डिमान्ड गर्ने हो भने झन्डै 50-60 अरब रुपियाँ हाम्रो विदेश पैसा गयो। यति ठुलो।
मान्यज्यू, आफ्नो भनाइ।
छानबिन होस्। र यो जुन धितोपत्र बोर्डको जुन अर्को लाइसेन्स दिन खोजिरहेछ, के दूरसञ्चार प्राधिकरण के प्राइभेटलाई दिन मिल्छ? सर्वोच्च अदालत प्राइभेटलाई दिन मिल्छ? नेपाल सरकार प्राइभेटलाई दिन मिल्छ? त्यसो भए प्रधानमन्त्रीसँग अनुरोध छ कि उहाँले प्राइभेटलाई दिदिउँ। मेरो मान्यता छ कि नेपालको लोकतन्त्र नेपालीको हातमा होस्, नेपालको अर्थतन्त्र नेपालीको हातमा होस्, तर सरकारले सीमित फाइदाको लागि 2-4 अरब भ्रष्टाचारको लागि नेपालको अर्थतन्त्र विदेशीको हातमा दिन खोजिरहेछ। प्राइभेट सेक्टर जसको लोयल्टी नेपालको प्रति छैन। मैले बारम्बार यस सञ्चार माध्यमको मार्फत पनि भनेको छु, जसले ट्याक्स नेपालमा बुझाउँदैन त्यो बिलियनियर भनिन्छ। कहाँबाट सम्पत्ति आयो? विदेशबाट, विदेशमा कुन कानुनको त पैसा लगानी भयो? तर त्यस कारणले भ्रष्टाचारको विरुद्धमा उभिने बेला भएछ। सिङ्गो संसद जति दलको आदेशमा भ्रष्टाचार यस्तै भयो भने जनता खुद आफै निर्णय गर्छ र जनताको निर्णयको अगुवाई हामी गर्छौँ। सरकारलाई भन्न चाहन्छु, तपाईँ सरकारको माध्यमबाट भ्रष्टाचार अन्त गर्नुहोस्। 63 पछि जति भ्रष्टाचार भएछ, चाहे आल निगमको जग्गामा भएछ, चाहे वाइट बडी काण्डमा भएछ, चाहे पोखरा एयरपोर्टमा भएछ।
मान्यज्यू भनाइलाई छोट्याउनु होला।
एक मिनट सभामुखजी थपिदिउँ, यो महत्त्वपूर्ण विषय, आज संसदको अन्तिम दिन हो। भ्रष्टाचारको बारेमा सरकार अहिले पनि भ्रष्टाचार लागेको छ, 2 लाख दिने पनि त्यो भ्रष्टाचार हो। म शान्ति प्रक्रिया नजिकबाट निहाल्ने मान्छे हो। शान्ति प्रक्रियामा लडाकुको नाउँमा आधी पैसा पार्टीले खाएछ, लडाकुको हातमा परेको छैन। कहीँ त्यही प्रपञ्च फेरि रचिएको छ, 2 लाख दिएको नाउँमा फेरि 1 लाख पार्टी खाने, यो अब चल्दैन। तपाईँ शिक्षा बढाउनुहोस्, स्वास्थ्य बढाउनुहोस्। तपाईँले ल कसैको खल्तीमा उहाँको निजी सम्पत्ति होइन, मन्त्री परिषदको सदस्यहरू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीजीहरू, उहाँहरूको निजी सम्पत्ति होइन कि उपचारको नाउँमा, लडाकुको नाउँमा आफ्नो कार्यकर्ता पाल्ने, जसै कार्यकर्ता पाल्नलाई 2-2 महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, त्यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ। संविधान संशोधन गर्ने बेला आइसकेको छ, किनकि 165 भन्दा बढी सांसद चाहिँदैन। तपाईँले कार्यकर्ताको नाउँमा म पनि यहाँ त्याग गर्न तयार छु। वडा सदस्यदेखि मेयरदेखि प्रदेश सभादेखि संसददेखि तलब भत्ता लिने बन्द गर्नुपर्छ। यो जागिर होइन, यो सेवा हो। सेवा भावले राजनीतिमा आउनुपर्छ। देशको जनता गरिब हुने, देशको छोराछोरी, गरिबको छोराछोरी मलेसिया कतारमा ट्याक्स पठाउने, यहाँ अरबौँ कुम्लाउने सिक्युरिटी प्रिन्टिङको प्रेसको छ। म सभामुखलाई अनुरोध गर्न चाहन्छु, त्यो स्टक एक्सचेन्जको रमेश एमएललाई कानुनको दायरामा लाउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। यही मसँग रिपोर्ट छ, सरकारले रिपोर्ट पब्लिक गर्दैन। र मैले
मान्यज्यू समय सक्यो।
नेप्से पुनर्संरचना सम्बन्धी विषयमा गरिएको अध्ययन प्रतिवेदन 2079 को छ, उहाँहरूकै गठबन्धनको सरकार थियो। त्यो प्रतिवेदन लागू नगर्ने र चोर बाटोबाट प्राइभेटलाई लाइसेन्स दिएर हिमालय रिइन्सुरेन्सको लाइसेन्स दिए जस्तै अर्बौँ खाने, त्यस कारणले यो अर्बौँ खाने पम्फा देवीहरूलाई कानुनको दायरामा लाग्छु।